हाम्रो पुन्टी मेरो क्यामराम्यान है, अब दिदी भ्लगर, बहिनी क्यामराम्यान। बवाल रमाइलो गरिदिन्छु है, किनकि अब म यस्तै त हो नि ब्रो। यता छ मासु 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 है लाउन प्रभु परेवा उडाउँछु भने जस्तो भयो त ल।
बुढो
So hello everyone, नमस्ते and welcome back to my channel Sangita Vlogs and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ अब साँझ हुन लागिसक्यो, 4:30 भइसक्यो घडीमा पनि है। मेरो हातमा घडी चाहिँ छैन, बट मैले अघि घडी हेर्दा 4:30 भएको थियो। अनि मेरो भोइसमा चाहिँ अलिकति प्रब्लम आएको छ है, किनकि एकादशी बजार, एकादशी अलि मलाई धेरै नै लाग्यो कि 2 दिनसम्म नन प्रोग्राममा गरेर आउँदाखेरि घाँटी एकदमै उस भयो है, बसेँ राम्रोसँग, स्वर पनि खुलेको छैन है। अनि म चाहिँ भर्खर स्कुलबाट आएर लुगा चेन्ज गरेर अनि भ्लग बनाउन जाँदैछु है। भर्खर सुरु गरेको छु कि बिहान म ढिलो उठेँ, त्यही भएर बिहान भ्लग स्टार्ट गर्न पाइनँ है। अनि तपाईँहरूकोतिर अब तिहार पनि सकिसक्यो होला, हाम्रो तिहार चाहिँ अझै छ कि, अझै छ हाम्रो घरमा चाहिँ तिहार है। तिहार त छ, तर के छ भनेर सोध्नुहुन्छ भने यता देख्न सक्नुहुन्छ है, झिलिमिली छ है। आज मेरो काम भनेको यही झिलिमिली र तिहारको सामानहरू खन गर्ने काम छ। देख्न सक्नुहुन्छ यो चाहिँ धान है। हाम्रो यतातिर चाहिँ एकादशी आउनुभन्दा 3 दिन अगाडिबाट पानी पर्न सुरु गरेको थियो है। एकादशीको दिनसम्म यस्तो झरी थियो, तपाईँहरूले भ्लगमा पनि देख्नुभयो होला हामीले एकादशी बजार कस्तो तरिकाले घुम्यौँ है, छाता ओढेर पुरै। अनि यो झिलिमिली चाहिँ अब तपाईँहरूले मेरो भ्लग नै हेर्नुभयो होला, यो चाहिँ मैले उहाँ ठुटीबारीबाट किनेर ल्याएको तिहारको लागि स्पेसल्ली भनेर है, सस्तोमा पाएर उठाइदिएको है। अब बट राम्रै थियो, मलाई चाहिँ अब ठिकै लाग्यो। अब यो एक वर्षसम्ममा बिग्रिन्छ कि बिग्रिन्न है, अब राख्न त जतनसितै राखिन्छ क्यारे, अब के कस्तो हुन्छ है। अब फेरि यहाँबाट छिराउन यस्तो यो टाग्ने बेलामा नि यस्तै झ्याउ भयो थियो मलाई, निकाल्ने बेलामा पनि यस्तै झ्याउ भइरह है, बाँदर जस्तो कहाँ कहाँ चढ्न पऱ्यो है। भगवान भगवान, ओहो ओहो ओहो, त त्यही अब कुर्ची ओछ्याएर बस्नुपर्छ, अब त्यहाँ त भेट्नै सक्दैन है, कुर्ची ओछ्याएर भगवान।
कहाँ काट्छौ त नि घाँस? जम्मा निशानको बुढोले काट्यो भए धान पो काट्ला हो।
पानी आउँदैन मोबाइल।
मोबाइलमा हेर के।
के उठाउने हो र?
क्यामेराम्यान हो।
अनि सो गाइस यो चाहिँ जुन हामीले तिहारमा लगाएको झिलिमिली थियो है, सो त्यो झिलिमिली चाहिँ म निकाल्न जाँदैछु। अब तपाईँहरू सबैजनाले झिलिमिली त निकाल्नु भयो होला, अनि मैले चाहिँ निकालेको थिइनँ कि, म अलि अल्छी छु काम गर्न है, त्यही भएर मैले लिएर आएको सबै झिलिमिली पनि मलाई टाङ्न अल्छी लाएर मैले चाहिँ टाँगिनँ है। अब भयो, म लडेँ भने गयो हेर पुन्टी गरे हौ, भिडियो गरे हौ। अनि हाम्रो पुन्टी मेरो क्यामराम्यान है, अब दिदी भ्लगर, बहिनी cameraman, specially thanks to my हप्पु, यति राम्रो भिडियो बनाइदिएकोमा है। हुन त यो बल्ल पुन्टी म लड्दिनँ त,
लड्दैन।
ल जा, ओइ ओइ ओइ, ल गाइस फाइनल्ली यहाँबाट निकालियो है। यहाँ पनि म चढ्दैछु कुर्सीमाथि चढेर यस्तो। अनि सो गाइस तपाईँहरूको चाहिँ एकादशी कस्तो भयो है कमेन्टमा भन्नु होला। मेरो त अब भ्लग हेरिहाल्नु भयो कस्तो भएको थियो एकादशी है, यस्तो बबाल है, लाइफमा फर्स्ट टाइम होला म एकादशीमा यस्तो विधि रमाएको। हुन त म त्यस्तो रमाइलो गर्ने खालको मान्छे होइन, तर चान्स पाएँ भने चाहिँ छोड्दिनँ। अनि त अनिसा म त्यस्तो नाच्ने मान्छे त होइन, तर चान्स पाएँ भने चाहिँ फेरि म छोड्दिनँ नि, यस्तो बबाल रमाइलो हालेर छु, बबाल रमाइलो गरिदिन्छु है, किनकि अब म यस्तै त हो नि ब्रो, ए म यस्तै छु कि, फेरि यस्तो भनेको कस्तो भन्नु होला, म यस्तै हो है। अनि सो गाइज एउटा झिलिमिली निकालेँ, अझै दुईवटा झिलिमिली बाँकी छ निकाल्न, एउटा मात्रै निकालेँ। अब म फर्स्टमा त यसलाई ऱ्याप गर्छु है ल। अनि सो गाइज अब यो झिलिमिलीलाई चाहिँ मैले यसरी ऱ्याप, यसरी फोल्ड गर्छु कि, फोल्ड गर्छु भन्दा नि यसलाई अब इङ्ग्लिस त नबोलौँ, मलाई इङ्ग्लिस आउँदैन है। म चाहिँ अब झिलिमिलीलाई यसरी बेर्छु। अनि मलाई मान्छेहरूले के भन्छन् है, ओहो मिस भएर पनि यस्तो नाच्ने उफ्रिने अरे है, ह्यान त्यान के के भन्छन् है, बट डज not matter है, मलाई मान्छेले के भन्छ, हाम्रो पनि लाइफ हुन्छ छुट्टै, पर्सनल लाइफ हुन्छ, रमाइलो त गर्नु पऱ्यो नि। अब आफ्नो प्रोफेसनल लाइफ भनेको छुट्टै हो कि, हामीले त्यसमा आफ्नो ड्युटी निभाइरहेको हुन्छ है, बट अब आउट अफ ड्युटी त हामीले आफ्नो पर्सनल लाइफ त इन्जोय गर्न पाउनु पऱ्यो नि है।
सो म चाहिँ अब दिल खोलेर रमाउने मान्छे हो है। अब यदि कसैलाई टाउको दुख्छ भने दुखिरहोस्, सिटामोल खानु होला, निम्स खानु होला, रुगा लाग्छ भने साइनेक्स खानु होला, झाडा पखाला लाग्छ भने जिङ्क चक्की खानु होला, तर बट म रमाइलो गर्न चाहिँ छोड्दिनँ है। ओहो जेलियो पुन्टी लाउन प्रभु परेवा उडाउँछु भने जस्तो भयो त। ल के हो यस्तो यो? ओहो ओहो ओहो, 200 रुपियाँको झिलिमिली 2 वर्ष पनि टिक्दैन क्या हो, गाह्रो पो छ है। अब यो सालको एकादशीमा अब म रमाइलो गरेको देखेर अब मान्छेहरू जेलस भयो कि के भयो है, अब के के भन्छन् भन्छन् कमेन्टमा आएर, डज not matter. अब झन् अझै पिकनिक खान जान बाँकी नै, पिकनिकमा त झन् यस्तो ग्रान्ड ग्रान्ड रमाइलो हुन्छ, के भन्ने है। पुन्टी हात दुखिया तिमीलाई? हात दुखिया? दुखिएन नि है, दुख्दैन कि? हेर तिमी भविष्यको क्यामराम्यान हो कि पुन्टी, हेर यति भएपछि दिदीले तिमीलाई जागिरमा पक्का गराइदिन्छ। अब म यत्तिकै बेर दिन्छु या झ्याउ लाग्दो। अब यसको फेद कहाँ हो, टुप्पो कहाँ हो? यहाँ अल्झिया रहेछ जाँठ हो। यो भ्यायो है, भ्यायो। यो चाहिँ रोल गरेर पनि भ्याइयो। फेरि अर्को झिलिमिली निकाल्न जाँदैछु। यो अर्को चाहिँ धेरै टाढा छैन, यसलाई पनि मैले यहीँबाट कनेक्सन गरेको थिएँ, त्यो त तपाईँहरूले भ्लगमा हेरिसक्नु भयो होला है। करेन्ट चाहिँ लाग्दैन अब, किनकि जोड्ने होइन यसलाई। दिमाग खराब, पान पराग। ओ भाइ के हो र यस्तो भनेको? यस्तो हिर्काइदिन मन लाग्छ यार, भ्याच कि भ्याच हिर्काइदिन मन लाग्छ। गफ गरे होइन क्या अङ्कल, मैले नि काम गरेको हो। कता कता बनायो? मेरो टाउको मात्रै खिच्यो क्या हो कि आँखा मात्रै खिच्यो? कता अल्झ्यो यार, छ्या। आफैले बेर्यो, अब फेरि आफैलाई निकाल्न गाह्रो हुन्छ यार। यस्तो त छ जिन्दगानी। कहाँ हो कि फेरि यसको टुप्पो पनि यार, यहाँ रहेछ फेरि यसको टुप्पो। लाली जोबन जान्छ कि हजुर हो बात बजाउँ। कस्तो जेल्लेको छ्या। हामीले चाहिँ अब बाहिर झिलिमिली निकालेर सक्यौँ नि त। अनि बहिनी के गरे भनेको, अनि पुरा हातमा चाहिँ आर्ट गर्दै देखाउ त कस्तो बनायो। यस्तो पुरा प्रोनिसाको पी यसरी लेख्दै बसेको रहेछ है। अनि मेरो हिजो र आजको भ्लगको क्यामराम्यान चाहिँ हाम्रो बहिनी हो कि हपु हो है। अनि यसले बनाएको भिडियो अब कहिलेकाहीँ आडेपाडे आउला, यसको औँला निस्केला, प्लिज don't mind है। अब यो 8 वर्षको बच्चाले बनाएको भिडियो कस्तो हुन्छ र है। अब मेरो स्ट्यान्ड भाँचेको भएर पनि मैले यसको हेल्प लिएको हो कि। सो केही छैन, जस्तो भए पनि राम्रो छ। Thank you so much. Ajit, Ajit concert हेरेर जान्नस्? चिज गुरुङको कन्सर्ट हेरेर जान्नस्? आज कता चिज गुरुङसँग नाच्दा त मजा आएको थियो है। 2 दिन एकादशीमा उफ्रिने त मजा आएको थियो है अनिसा। अहिले धान कटाइमा है। सो गाइस, हिजो चाहिँ म भ्लग बनाउँदा बनाउँदै बिचमा हिँड्नु पऱ्यो है कामले गर्दाखेरि। अनि हिजोको भ्लगलाई र आजको भ्लगलाई चाहिँ कम्बाइन गरेर म तपाईँहरूलाई देखाउन जाँदैछु। अनि अहिले देख्न सक्नुहुन्छ म चाहिँ घर आइसकेँ है। सो अब के देखाउँ त नि है, यस्तै छ। अब म चाहिँ माथि घरतिर जान लाग्यो। यता पुरै हाम्रो धान चाहिँ है सुका छ कि, हाम्रो यो धान सुक्खा। अब अहिले आन्टीहरू उठाउन आउनुहुन्छ। अनि म चाहिँ जाँदैछु माथि घर। अनि यता बाजे हुनुहुन्छ है। अहिले चाहिँ हामी घरमा बाजे र म मात्रै छौँ कि, बजै माथि घर बस्न जानुभएको छ है। अनि सो धेरै दिन भयो कि, 4-5 दिन भयो म भेट्न पनि गएको छैन। अब म चाहिँ यसो एक राउन्ड माथि घरतिर चक्कर हानेर आउँछु है। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सुनको सिक्री है। हुन त फेरि अब यो सिक्री टी सर्ट बाहिर निकालेर देखाउनै पर्छ भनेर भन्नुहुन्छ होला है। सो यो देखाउनलाई लाउने हो, त्यही भएर देखाउनै पर्छ है। प्लिज don't mind, यो मेरो सिक्री म यसरी नै लगाउँछु, यो मेरो इच्छा हो है। यो घरको मान्छे कहाँ गयो? धान जति सबै कुखुराले दाइँ हालिदिइसक्यो। हा भ्यायो कुखुराले धान भ्यायो भयो अनिसा।
कसको हो त? ए यो धान हाम्रै हो। ओ भाइ म त तिमीहरूको भनेको यार, हाम्रो धान त यहाँ पनि सुकाएको रहेछ त, कुखुराले दायाँ हालेर भ्याउनु लगाइसक्यो। यसो देख्यो भने धपाइदिए न बहिनी हो। कस्तो यार, दिदीलाई सहयोग गर्नु पर्दैन?
धेरै नै आएर त कुकुर त
तेरो बाउ चोर्नी।
चप्पलले
कति राम्रो, कति राम्रो हो हाम्रो पुन्टी, हाम्रो पुन्टी कति राम्रो छ।
त्यहाँ पाउनु भने बडो भाग्य हो,
आफै आएको हो कि सन्देशसँग?
किन्नुपर्छ है।
अनि सो गाइज म माथि घर आइसकेँ, यता बजै देख्न सक्नुहुन्छ है। हाम्रो बजै आउनुभएको 4-5 दिन भइसक्यो, बल्ल चाहिँ म आएको छु है भेट्नलाई। बजै कस्तो फिल भइरहेको त नि छोरी घर,
क्या हो सिल भने
कस्तो महसुस भइरहेको त नि? बाजेको याद आएको छ कि आएको छैन?
आएको छैन।
बाजेको याद आयो होला बजैलाई है।
बुढो बुढो के हो यार,
आउने याद भनेको बुढाको याद आउनु त हो नि।
आउँदैन यहीँ बस्छ अब
बिचरा बाजे त तपाईँको यादमा झोक्राएको झोक्रै गर्छ,
कतै मैले त
भात पनि थोरै खान्छ बाजेले त।
अलि एक महिना खाऊ भन्न
तेरो बजेको याद आयो भने त थोरै खान्छ बाजेले त। हाम्रो बजै त मोटा क्या,
हो।
मम्मीले मिठो मिठो खाना दियो क्या, छोरीले मिठो। के टिप्या हो र हात यस्तो कालो भएको?
3 साल यहाँ
ए आमा,
अब भरे खानु पऱ्यो। आज 2 दिन,
बजैलाई त गुवाउने दबाई त खुवाउन पर्छ के हप्तामै।
अस्ति हिजो आज 3 दिन भइसक्यो दुःख नआएको,
बजैले आँगन क्लिन गर्दैछ त।
अब भरे खाने।
छोरी घर आएर नि काम गर्छ त बुढी माउ, हेर हेर। ओ मम्मी, तिमीले यस्तो बुढी भएको आमालाई काम लगाएको,
तेरो छोरी झोलुङमा हालिराख्न भन्न
तिमीले यस्तो बुढी भएको आमालाई काम लगाउने, तिमीलाई बुढी हेर यस्तो बुढी मान्छेलाई मिठो मिठो खानिदियौ क्या। बजै त मोटा त गोरो भयो त।
न तल न तेब्रे नपार, कहिले भात पनि पकाउनु पुग्ने,
कति बेर लाग्छ त नि, आधी घन्टा नि लाग्दैन।
यति चामल पकाउने हो।
जा बजैलाई भेटेर आइज भनेर आएको म त, बाजेले पठाएर। मुत्छु जानु नि त मुत्नलाई। मेरो स्वर कस्तो आइरह्यो होला, यो चाहिँ अब मेरो स्वर बसेछ कि राम्रोसँग खुले होइन है। अनि म चाहिँ आज बजैलाई भेटेर आएको। अनि मैले चाहिँ बजैसँग एउटा दुइटा गफ लगाएर आएको छु है। अनि अहिले चाहिँ बाहिर बाजे खाजा खाँदै बस्नु भएको छ है। अनि सो म चाहिँ बाजेलाई चाहिँ एउटा दुइटा इमोसनल टाइपको क्वेसन, मतलब कि इमोसनल टाइपले चाहिँ कुरा गर्न गइरहेको छु बजैको बारेमा है। अनि हेरौँ बाजेको रियाक्सन कस्तो आउँछ है। अनि सो म चाहिँ जाँदैछु। नुन लगायो बाजे तरकारीमा? चर्को त भएन, रक्सी भोलिलाई त्यति नै छ।
होइन।
बजैलाई भेटेर आएको थिएँ म,
के भन्ने?
बसिरह बजै के भन्ने, तेरो बाजेले मलाई सम्झिन्छ कि सम्झिन्न भनेर भन्दै थियो। बाजेले भात खान्छ कि खान्न, रक्सी खान्छ कि खान्न भनेर सोधिरहेको थियो।
आज बेलुका भन्ने।
बिहान बेलुका एक एक गिलास खान्छ भन्दै, मलाई भेट्न आउन्न भनेर भन्दै थियो।
अब घरि छोरो भयो भने कहिले भेट्नु धान उतापट्टि धान सुकायो, आज त्यस्तो पोलहरू कुखुराहरू दिनभरि खाएर त यता आउँदै आयो
भनिरहेको थियो बाजेले, धान बजैले धान थन्कायो कि थन्काएन, बाजे आउन्न रे यतातिर भनेर सोधिरहेको थियो।
धान कुरिया त भन्दैन।
धान कुर्छ घरै बस्छ भनेर भन्दै थियो। म गएको थिएँ, बसिरहेको थियो, बाजे आउँछ भने पठाइदिए भनेर भनिरहेको थियो।
अब भोलि पनि बिस्किन्छ, कहाँ जाने हो? गाउँको घरमा पनि चलेन।
अब बजै त आउन्न होला है बाजे।
अब के गर्छ त्यसको मनले अब।
त नि म त आउन्न, अब तिमीहरूको बाजे नातिनी होइ बस भनेर भन्दै थियो। खै खाना त के के खाएको नि मलाई के थाहा, अब म त एकछिन भेटेर आएको।
दुध अब नखाने मान्छेलाई पहिला दुध खाने मान्छे अहिले नखाने भएपछि
दही भइहाल्छ नि दुध नभए नि। अहिले चाहिँ अब हामी बाजे र म खाना खान जाँदैछौँ। हामी चाहिँ बाजे र म मात्रै हो, बज्यै माथि घर जानुभएको छ, त्यही भएर हामी दुईजना मात्रै बस्छौँ, दुईजना मात्रै खान्छौँ। अनि अब म पनि जान्छु खाना खानलाई है। साग कस्तो तितो ह, अब बेसी सिजनको साग भएर होला साग पकाएको तितो ह, भात खान मन पनि लागेन। बाजेलाई त मिठो भयो होला। तितो साग मोइटा खाने हो र बाजे?
दही खाइसक्यो।
छ है फ्रिजमा एउटा डब्बामा
होइन, बिहान खाएँ, दही हो।
दही हो। ए यता बाजेले साग र भात खानुभयो, कस्तो तितो हो कि साग।
होइन,
म तपाईँलाई देखाउँछु, यही हो साग। यस्तो तितो हो साग त। म त साग अन्टी घर लैदिन्छु अनि अन्टी घरबाट तरकारी ल्याएर खान्छु। यस्तो साग नि खान्छ कसैले।
लैजा लैजा, खान पुग्छ।
गाइस अब मेरो प्र्याङ्क त देखिहाल्नु भयो होला है। अनि बाजे सो इमोसनल हुँदै रिप्लाई दिइरहनु भएको थियो है। हुन त जे भए पनि आफ्नो श्रीमती हो है, यत्रो वर्ष 85 वर्षसम्म सँगै बसेको श्रीमती है। अब अहिले बाध्यतावश बज्यै चाहिँ माथि घर बस्न जानुभएको भएर बाजे एक्लै हुनुभयो हो है। बाजेसँग चाहिँ म छु। अनि तर पनि अब जे भए नि आफ्नो जीवनसाथीको याद त आइहाल्छ जसलाई पनि है। अनि सो अब के गर्ने, बाध्यता छ, यस्तै छ। हुन त बज्यै उता पनि एकदमै फिट एन्ड फाइन है, एकदमै ठिक छ, ठिक हुनुहुन्छ। बाजे पनि यता एकदमै ठिक हुनुहुन्छ। अब हल्का डिस्टेन्सले गर्दाखेरि हो है। अनि सो अब जस्तो भए पनि एडजस्ट गर्नै पर्छ। अनि सो गाइज आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? So like comment share subscribe गर्न नबिर्सिनु होला। अनि फेरि यस्तै यस्तै इन्टरटेनिङ इमोसनल रमाइलो खालको भ्लग लिएर म फेरि उपस्थित हुने नै छु भन्दै आजको लागि यति नै। अनि फेरि नयाँ भ्लगमा भेटौँला। Thank you so much for watching, bye bye. अनि अब म चाहिँ अन्टी घर तिउन लिन जाने हो। साग तितो हो, म तितो सागसँग भात खान सक्दिनँ, त्यसले सो